ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्य वस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याऊ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याऊ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याऊ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद छ हजुर।
गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन् र यो आर्थिक वर्षमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
हजुर, धन्यवाद समसामयिक विषयमा कुरा गर्नुभएकोले। अब गत वर्ष कृषि ज्ञान केन्द्र कैलालीले गरेको प्रमुख कार्यक्रमहरूमा हामीले छोटकरीमा दुईटा भागमा बाँडेर कुरा गर्ने गर्छौँ। एउटा चाहिँ सङ्घीय सरकारको कार्यक्रम र एउटा चाहिँ प्रदेश सरकारको कार्यक्रम। सङ्घीय सरकारको कुरा गर्दाखेरि मुख्य गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक विकास कार्यक्रम भन्ने हुन्छ। त्यो चाहिँ अब लगभग सकिने क्रममा छ, थोरै अब भनौँ न घट्दै गइरहेछ। गत वर्ष हामीले 16 ठाउँमा मात्रै कार्यक्रम गऱ्यौँ, त्यो पनि निरन्तरता भनेर पुरानो ब्लक चलिरहेकै ठाउँमा कार्यक्रम गऱ्यौँ। र त्यसै गरेर एउटा राइस मिल मोडल भन्ने राम्रो कार्यक्रम थियो केन्द्रको गत वर्ष होइन। त्यो वास्तवमा अब कुनै वर्ष प्रदेशले आफैले गर्ने गरेको छ, कुनै वर्ष सङ्घले बजेट उपलब्ध गराउने गरेको छ। गत वर्ष चाहिँ केन्द्रबाट त्यसमा सहयोग आएको थियो। त्यसै गरेर प्राङ्गारिक मिसन भनेर पनि थोरै कार्यक्रम विगत 2-3 वर्षदेखि सङ्घले सञ्चालन गर्ने गरेको छ। हामीलाई पनि केही बजेट उपलब्ध गराउने गरेको छ। यसरी 3-4वटा मुख्य मुख्य कार्यक्रमहरू राइस मिल मोडल भनौँ, त्यसपछि प्राङ्गारिक मिसन कार्यक्रम भनौँ, त्यसपछि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र अलिकता यो बिउ बिजनमा चाहिँ आत्मनिर्भर बन्ने हिसाबले त्यो पनि केन्द्रले त्यसमा अलिक बल दिएको छ। एप्स पनि बनाएको छ त्यसमा डेसिस भन्ने, त्यसमा चाहिँ बिउ उत्पादक र बिउ चाहनेहरूले इन्ट्री गर्नुपर्छ। त्यसमा पनि केही रकम किसानहरूलाई बिउ उत्पादकहरूलाई सपोर्ट दिनको लागि आउँछ। त्यो चाहिँ यसरी चाहिँ सङ्घको कार्यक्रम भयो मुख्य मुख्य। त्यसपछि प्रदेशतिरको कुरा गर्दाखेरि अब जसरी केन्द्रको चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना छ, त्यसै गरेर प्रदेशको चाहिँ मुख्यमन्त्री कार्यक्रम भनेर आफ्नो गाउँ आफै बनाऊ, नमुना कृषि गाउँ भन्ने खालको नारासहित चाहिँ त्यो कार्यक्रम छ। त्यो चाहिँ गत वर्ष 30वटा जति गाउँमा कार्यक्रम सञ्चालन भएको थियो विभिन्न बाली वस्तुमा। सबैभन्दा ठुलो कार्यक्रम त्यो हो। त्यस्तै गरेर अर्को ठुलो कार्यक्रम भनेको अब साना सिँचाइको कार्यक्रम हुन्छ। अब केही सहकारी पूर्वाधारका कार्यक्रमहरू थिए। त्यसै गरेर अलिकता नौलो राम्रो कार्यक्रम भनेर ब्याजमा अनुदान 8% ब्याजमा अनुदान दिने कार्यक्रम थियो। कृषि उत्पादनदेखि बजारीकरणसम्म, प्रशोधन बजारीकरणसम्म कुनै कृषक व्यक्ति, समूह, सहकारी या फर्मले कुनै वित्तीय संस्थाबाट होइन त्यो कामको लागि ऋण लिनुभएको छ भने हामीले चाहिँ 8% ब्याज अनुदान प्रदेश सरकारको तर्फबाट दिने भन्ने थियो। बिमामा चाहिँ 80% केन्द्र सरकारले नै छुट दिएको छ प्रिमियममा, 20% बाँकी चाहिँ खास गरेर साना मझौला किसानलाई चाहिँ प्रदेश सरकारले छुट दिने। त्यसरी जिरो भनौँ न प्रिमियम शुल्क जिरोमा चाहिँ किसानलाई निःशुल्क चाहिँ बिमा हुने, त्यो पनि एउटा राम्रो कार्यक्रम हो। त्यसैभित्र टाइअप भएर र अर्को चाहिँ विद्युतमा पनि सबैले विद्युत मिटर भनेर जुन एउटा छुट दिने सिस्टम छ विद्युत प्राधिकरणबाट, त्यो सबैले नपाउने भावनाले छुटेका किसानहरूलाई सम्बोधन गर्नको लागि प्रदेश सरकारले विगत 2-3 वर्षदेखि त्यो पनि कार्यक्रम सञ्चालन गरेको छ। त्यो पनि हाम्रो कार्यक्रम गत वर्ष थियो होइन। र अरू हाम्रा थुप्रै नियमित कार्यक्रमहरू जस्तो तरकारीतिरको, फलफुलतिरको, अब यो जिल्ला चाहिँ थारू आलुको लागि पनि प्रसिद्ध भएको एउटा पहिचान बोकेको हुनाले त्यसको प्रवर्धनको लागि, त्यसको जातीय संरक्षणको लागि चाहिँ हरेक वर्ष कार्यक्रम हुन्छ। यसरी मुख्य मुख्य हाम्रा यिनै कार्यक्रमहरू भनौँ न लगभग।
सर, कृषिमा सम्भावनाहरू खास के रहेका छन् यस जिल्लामा र समस्या चुनौतीका विषयहरू खास के हुन् त?
ठिक छ। अब अघि न भनेको कुरामा अलिकति मैले भन्न छुटाएकोमा अब हाम्रो लगभग प्रगति चाहिँ 2-3 वर्षदेखि हेर्ने हो भने 80% भन्दा माथि नै हाम्रो खर्च भएको देखिन्छ र 90% भन्दा बढी भौतिक प्रगति भएको देखिन्छ। अब केन्द्रतिरको त अझ बढी नै प्रगति भनौँ, 90% भन्दा बढी पनि प्रगति भएको देखिन्छ। कुनै कुनै कार्यक्रममा मात्रै हाम्रो कम देखिन्छ, नत्र समग्रमा कुरा गर्दाखेरि केन्द्रको 90% भन्दा बढी सङ्घबाट आएको बजेटको र प्रदेशको चाहिँ हाम्रो 80 भन्दा बढी चाहिँ खर्च नै भएको छ। भौतिक प्रगति त मैले भनिहालेँ 90 भन्दा बढी नै भएको छ हाम्रो प्रदेशको पनि, र हामी सन्तुष्ट नै छौँ अहिलेसम्म। र तपाईँले भनेको अब सम्भावना चुनौतीमा त अब यो जिल्ला खाद्यान्नको अन्नको भण्डारको रूपमा चिनिन्छ। यहाँ चाहिँ जस्तो धानको कुरा गर्ने हो भने बर्खे धानमा नेपालभरिमै नेपालका 77 जिल्लाहरूको डाटा केलाउने हो भने क्षेत्रफल र उत्पादनमा कैलाली 1 नम्बर आउँछ बर्खे धानमा। चैते धानमा पनि अन्डर 10 मा आउँछ। 10वटा देशका महत्त्वपूर्ण जिल्लाहरूमा चैते धानमा महत्त्वपूर्ण आउँछ। खास गरेर डुबान क्षेत्र हाम्रो कैलाली, कैलालीको पनि भजनी एरिया हामी भन्छौँ, त्यो पुरानो सदरमुकाम भएको जिल्ला हो, के अरे मतलब ठाउँ हो, यहाँबाट पूर्वतिर पर्छ यो धनगढीबाट। त्यहाँ चाहिँ लगभग हजारौँ बिघामा चाहिँ चैत धान खेती हुन्छ, किनकि जम्मै डुबान एरिया हो, अरू बर्खे धानको सम्भावना छैन। त्यसपछि गहुँ पनि यहाँ धेरै ठुलो परिमाणमा गहुँको खेती हुन्छ र गहुँको बिउ उत्पादनमा कैलाली जिल्ला धान र गहुँ दुइटैमा आत्मनिर्भर भइसकेको हो र हामीलाई चाहिने भन्दा बढी भएको बिउहरू विभिन्न जिल्लाहरूमा जान्छ। गहुँको बिउ त मधेस प्रदेशसम्म पनि, कोशी प्रदेशसम्म पनि जान्छ भनेर यहाँको बिउ कम्पनी र सहकारीले भन्नुहुन्छ। एक दर्जनभन्दा बढी यहाँ बिउ कम्पनीहरू छन् र एक दर्जनभन्दा बढी सहकारीहरू बिउ उत्पादनमा लागेका छन्। र अरू बालीमा क्रमशः हामी गइरहेछौँ, जस्तो हाइब्रिड मकैको बिउ उत्पादनमा र धानमा पनि अब हाम्रा राम्रा कम्पनीहरू विभिन्न निकायहरूको सहयोगमा, हाम्रो अनुसन्धान केन्द्रको दात्री निकायहरूको होइन उहाँहरूको सहयोगमा लाग्नु भएको छ। यसरी हाम्रा थुप्रै राम्रा कार्यक्रमहरू सम्भावनाहरू छन्। अब यो तराई कैलाली भन्दाखेरि झट्ट मान्छे टाढाबाट आएको मान्छेले या नबुझेको मान्छेले यो चाहिँ खालि तराईको भूगोल मात्रै हो भन्ने बुझ्छन्, जबकि यहाँ हामीसँग लगभग 2000 मिटरसम्मको उचाइको पहाड पनि छ। चुरे र मोहन्याल दुईवटा पालिका चाहिँ हाम्रो मध्य पहाडी हावापानी भएको छ र त्यहाँ प्रशस्त सुन्तला अदुवा खेती हुन्छ, मौरी पालनको राम्रो सम्भावना छ होइन, लाइभ स्टकतिर बाख्राको राम्रो सम्भावना छ। र हामी यो खास गरेर हाम्रो 3-4 महिना चाहिँ यो सुन्तला जात फलफुललाई हामीले कहीँबाट पनि मगाउनु पर्दैन, हाम्रै सुन्तला पर्याप्त हुन्छ यो हाम्रो छिमेकी जिल्लालाई र हामीलाई पुग्छ। त्यसै गरेर अदुवा त अब निर्यात हुने नै बाली हो। यो चाहिँ चुरे र मोहन्यालको मैले कुरा गरेँ। र मौरीमा पनि यो हाइवे पूर्व पश्चिम राजमार्गसँग जोडिएको एरिया र पहाडको एरिया चाहिँ राम्रो सम्भावना भएको। च्याउमा पनि अहिले हामी निकै अगाडि बढेका छौँ। विगतमा च्याउको बिउको लागि काठमाडौँ पुग्नु पर्थ्यो भने अहिले च्याउको बिउ हाम्रै जिल्लामा उत्पादन हुन्छ। हामीले आफ्नो जिल्ला लगायत अरू जिल्लालाई पनि अहिले सेवा दिन सक्ने भएका छौँ। यो फेरि कुनै कार्यालय, हामी कार्यालयले मात्रै गरेको, एउटा कार्यालयले मात्रै होइन, विभिन्न सरकारवाला निकायको सहयोगमा र अहिले मैले भनेका कुराहरू बढी निजी क्षेत्र सहकारीले गरेको कुरा, कार्यालय आफैले गर्ने होइन, कार्यालयले सहजीकरण गर्ने, प्रदेश सरकारको तर्फबाट होइन, केन्द्र सरकारले दिएको नीति निर्देशन अनुसार काम गर्ने हो र पालिकासँग पनि मिलेर काम गर्ने हो। यसरी हाम्रा सम्भावनाहरू छन्। र अघि नै मैले भनेको थिएँ थारू आलु भनेर यहाँको प्रसिद्ध छ, बगर खेती यहाँको प्रसिद्ध छ, त्यो पनि देशका उत्कृष्ट 10वटा जिल्लामा बगर खेती पनि आउँछ। थारू आलु त अन्डर 4-5 मै भयो, हामी दाङदेखि लिएर यताका जिल्लाहरू नै हो होइन। कैलाली कञ्चनपुर यो क्षेत्रको सुदूरपश्चिमको कैलाली कञ्चनपुर हो, लुम्बिनी प्रदेशको चाहिँ दाङदेखि बाँके बर्दिया यो 5 जिल्ला नै थारू आलुको मुख्य हब हो। त्यस कारणले त्यसमा पनि हामी छौँ। र अहिले बेमौसमी तरकारी खेती व्यापक रूपमा हुन थालेको छ, खास गरेर बसन्ती सिजनमा। र बसन्ती मकैमा पनि अब हामी जाँदैछौँ। अब हामी कसरी काम गर्दैछौँ भन्दा खास गरेर किन्ने र बेच्ने बिचमा ग्यारेन्टी हुनुपर्छ भन्ने खालको जाँदैछौँ। जसरी राइस मिल मोडल भनेर मसिनो धान खेतीलाई मिलसँग जोडेर काम गर्दैछौँ, किनकि आयात हाम्रो बढी मसिनो हुन्छ, त्यसलाई कम गर्नलाई हामी त्यसरी अभियानमा जानुपर्छ भनेर केन्द्र सरकारसँग पनि र पालिका सरकारको पनि समन्वय सहयोगमा त्यसरी कार्यक्रम राइस मिल मोडलमा जाँदैछौँ भने फिड मिल त्यसैलाई त्यस्तै खालको फिड मिल भनेर दाना पनि अब देशभरिको डाटा भन्यो भने अरबौँमा मकै बाहिरबाट आउँछ। हाम्रो जिल्लाको मात्रै कुरा गर्ने हो भने करोडमा आउँछ। त्यस कारणले त्यसलाई पनि घटाउनुपर्छ र हाम्रो एकातिर जग्गाहरू बाँझो छ त्यसलाई सदुपयोग गर्नुपर्छ होइन भनेर मकैलाई चाहिँ दाना उद्योगसँग जोड्ने काम गर्दैछौँ। यो वर्ष हाम्रो 1000 हेक्टरभन्दा बढीमा मकै खेती, बसन्ती मकै।
सर, अनुदानका कार्यक्रमहरू पनि तपाईँहरूले राख्नु भएको हुन्छ।
हजुर
किसानका मागहरू के रहेका छन् भने अनुदान भन्दा पनि हामीलाई केही शिक्षाका कुराहरू, प्रविधि हस्तान्तरणका कुराहरू, विस्तारका कुराहरूमा बढी प्राथमिकता अथवा हामीलाई जोड दिनुभयो भने राम्रो हुन्थ्यो भनेर के सर?
ठिक छ। अब हजुरले एकदम राम्रो कुरा उठाउनुभयो। हाम्रो कार्यालयको नाम नै ज्ञान केन्द्र हो। हामी यहाँ बसेकै त्यसैको लागि हो। कोही पनि मान्छे यहाँ ज्ञानको लागि आउनुभयो भने हामीले जाने बुझेका कुराहरू नदिने भन्ने छैन। हरेक वर्ष हामीले विभिन्न लिफलेटहरू, पम्पलेटहरू, बुकलेटहरू पनि प्रकाशन गर्छौँ होइन। मिडिया मार्फत पनि हामीले विभिन्न जानकारीहरू एफएमबाट यहाँको लोकल पत्रिकाहरूलाई विशेष गरेर भनौँ न दिइराखेका हुन्छौँ, जानकारी दिइरहेका हुन्छौँ। अब यस्तै यहाँहरू जस्तो भनौँ न राष्ट्रिय स्तरको मिडियामा पनि विभिन्न माध्यममा हामीले गरेका कामहरूको कुराहरू गइराखेको हुन्छ। त्यसैले नामअनुसार काम गर्नलाई हामी प्रतिबद्ध छौँ। अलिकति जनशक्तिको समस्या हुनाले सोचेअनुसारको हामीले सेवा दिन नसकेको हुनसक्छ, किनकि जिल्ला ठुलो छ। मैले भने सुदूरपश्चिमको सबैभन्दा ठुलो जिल्ला हो होइन, ठुलो सम्भावना भएको जिल्ला हो। त्यस कारणले अब कर्मचारी चाहिँ हामीसँग एकदमै न्यून छ होइन। जम्मा 5-7 जना हामी कर्मचारी छौँ, थायी कर्मचारी, 4-5 जना करारको हुनुहुन्छ। यति ठुलो जिल्लामा 90,000 हेक्टरभन्दा बढी यहाँ खेती हुन्छ। त्यति ठुलो एरियामा कभर गर्नलाई हामीसँग जम्मा 10-12 जना हामी कर्मचारी छौँ। त्यस कारणले त्यो चाहिँ केही समस्या छ। तैपनि हामीले आफूले हाम्रो बुद्धि विवेकले भ्याएसम्म, हाम्रो जनशक्तिले भ्याएसम्म र एउटा सम्पर्क कार्यालय पनि बौनियामा हाम्रो एउटा जिल्लाको सेन्टर पर्ने हिसाबले हामीले यो बौनिया भन्ने ठाउँमा बजारमा यो हाइवेको उतातिर त्यहाँ पनि राखेका छौँ। त्यसबाट पनि जनतालाई केही न केही सेवा पुगेको छ। त्यस कारणले मैले सम्भावनाका कुरा गर्दै थिएँ। यसरी थुप्रै सम्भावनाहरू छन्। चुनौतीको कुरामा त सबभन्दा ठुलो चुनौती त देशकै हो, हाम्रो जिल्लाको मात्र होइन, देशकै खुला सिमाना, भारतसँगको खुला सिमाना सबभन्दा ठुलो चुनौती हो। त्यसलाई व्यवस्थापन गर्नुपर्ने, त्यहाँको चिजसँग प्रतिस्पर्धा गर्नुपर्ने सबभन्दा ठुलो चुनौती हो होइन। किनकि इन्डियाबाट अब उतातिर ठुलो देश छ, अब उनीहरूको हजारौँ बिघामा खेती हुन्छ भने हामी खालि केही बिघाको कुरा गर्छौँ, उनीहरूले हजारौँ बिघाको कुरा गर्छन्। त्यस कारणले उनीहरूको चिज सस्तो हुन्छ, अनुदान पनि उताको ठुलो सरकार छ, उनीहरूसँग बढी पुँजी छ, उनीहरूले आफ्नो किसानलाई बढी सेवा टेवा दिन्छ होइन। त्यहीँ उत्पादन हुन्छ धेरै जसो कुराहरू, जस्तो भनौँ न मलकै कुरा गरौँ, अब उनीहरूसँगै उत्पादन हुन्छ कतिपय चिजहरू। त्यस कारणले उनीहरूसँग प्रतिस्पर्धा गर्नु नै सबभन्दा ठुलो हाम्रो चुनौती छ। त्यस कारणले त्यसको लागि अब विशेष गरेर केन्द्र सरकारको, त्यो फेरि प्रदेश सरकारले स्थानीय सरकारले त्यसमा गरेर हुँदैन, केन्द्र सरकारले भारत सरकारसँग डायलग गरेर हाम्रो दीर्घकालीन रूपमा, अब यो तुरुन्तै हुने कुरा पनि होइन, दीर्घकालीन रूपमा बोर्डरलाई व्यवस्थित गर्नुपर्छ, क्वारेन्टाइनलाई बलियो बनाउनुपर्छ, त्यहाँ चाहिँ ल्याबलाई पनि बलियो बनाउनुपर्छ, जनशक्ति पनि बलियो दिनुपर्छ होइन, एकदम ट्रेन्ड मेन पावर राख्नुपर्छ र भारतसँग डायलग गरेर केही कुराहरूमा चाहिँ हामीले ट्याक्स बढाएर जुन कुरामा हामी आत्मनिर्भर हुन सक्छौँ, जस्तो आलुमा हामी आत्मनिर्भर हुन सक्छौँ, किनकि हामीसँग यस्तो भूगोल छ कि बाह्रै महिना, जस्तो तपाईँले काठमाडौँकै कुरा गर्नुहुन्छ भने बाह्रै महिना विभिन्न ठाउँबाट आलु आउँछ, यही कैलालीको कुरा गर्नुहुन्छ भने कहिले पहाडबाट आउँछ, कहिले उच्च पहाडबाट आउँछ, कहिले कैलालीकै हुन्छ, कहिले थारू आलु हुन्छ, बाह्रै महिना हामी ताजा आलु खान सक्छौँ। त्यस्तै तरकारीको कुरा पनि कहिले पहाडबाट आउला, कहिले यताबाट पहाड जाला। त्यस कारणले हामीसँग थुप्रै यो भूगोलले हामीलाई धेरै कुरा दिएको छ, तर त्यो कुरालाई अब केन्द्र सरकारको अलिकति भूमिका बढी हुन्छ होइन। अर्को चुनौती भनेको अहिलेसम्म किसान, नेपालभरिकै कुरा गर्दैछु म, कैलालीको मात्रै यो समस्या होइन, नेपालभरिकै कुरा गर्दाखेरि अहिलेसम्म को हो त किसान होइन, कुन सानो किसान, कुन ठुलो किसान, कुन मझौला किसान भन्ने नै वर्गीकरण नै भएको छैन, किसानको पहिचान पनि भएको छैन, वर्गीकरण पनि भएको छैन। जस्तो म पनि किसान भन्ने भएँ होइन, म पनि अब रिटायर भएर म पनि किसान बनेर अनुदान खान खोज्ने भएँ अथवा अनुदान लिन खोज्ने भएँ। त्यस कारणले त्यस्तो कुरालाई रोक्नलाई त्यसमा पनि ठुलो रोल केन्द्रको हुन्छ, त्यसपछि स्थानीयको हुन्छ, प्रदेशको खालि एउटा सहजीकरणको भूमिका मात्रै हुन्छ। त्यसैले पहिलो काम तपाईँकै लोकप्रिय टेलिभिजनबाट म अनुरोध गर्न चाहन्छु केन्द्र सरकारलाई र अरू सबै सरकारवालाहरूलाई र प्रदेश सरकार र स्थानीय सरकारलाई पनि, विशेष गरेर त केन्द्र सरकारलाई मैले भने कि पहिलो काम नै हामीले सबै कुरा छोडेर एउटा अभियानकै रूपमा जसरी हामी राष्ट्रिय जनगणना गर्छौँ त्यसरी एउटा 6 महिनाभित्र टुङ्ग्याउने भनेर पहिला किसान पहिचान, वर्गीकरण र परिचयपत्र त्यो काम 6 महिनाभित्र टुङ्ग्याउँ हामी। त्यसपछि अनि भारतसँग मैले भने डायलग गरेर के कुरा हामी चाहिँ उनीहरूको धेरै त उनीहरूकै खाने हो हामीले, तर कमसेकम 2-4 चिज 5-7 चिज जे छ हामीसँग त्यो कुरामा हामीलाई चाहिँ अलिकति उँभो लाग्न देऊ भनेर उनीहरूलाई डायलग गर्ने, हामीलाई क्वारेन्टाइनलाई बलियो बनाउने, नाकालाई व्यवस्थित गर्ने, त्यसपछि प्रदेश सरकारलाई जे दिन सकिन्छ तिनटै सरकारको समन्वय सहकारीमा हाम्रा जनताहरूलाई जे सेवा टेवा दिन सकिन्छ होइन, आफ्नो स्रोत साधनले जे भ्याउँछ र हाम्रो जे सम्भावना छ, हाम्रो भूगोलको जे सम्भावना छ, जस्तो मैले कैलालीको अघि उदाहरण भनिसकेँ, म दोहोऱ्याउन चाहँदैन होइन, तरकारीदेखि फलफुलदेखि अन्नदेखि त्यो कुराहरूमा चाहिँ त्यसै गरेर पहाडमा होला, त्यो कुरामा हामी जाने हो भने धेरै समस्या हुँदैन। तर अब यसको मतलब सबैमा हामी आत्मनिर्भर भइहाल्ने होइन, कुनै कुरामा पनि हामीले मगाउनु नपर्ने भन्ने होइन। इभेन इन्डियाको यहाँले डाटा केलाउनु होला, वेबसाइटमा हेर्नु होला, आजकल त नेटको जमाना छ होइन, सबै कुरा इन्डियासँग पनि छैन, सबै कुरा चाइनासँग पनि छैन, सबै कुरा जापान अमेरिकासँग पनि छैन। त्यस कारणले सबैले केही न केही चिज मगाउने हो, केही न केही चिज बेच्ने हो।
त्यस कारणले हामीसँग के बढी छ, के बेच्न सक्छौँ त्यो बेच्नु पर्यो, के मगाउनु पर्ने मगाउनु पर्यो, तर एउटा व्यवस्थित तरिकाले, सिस्टमेटिक तरिकाले जनताको हितलाई, राष्ट्रको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्ने हो भने हाम्रो नेपालको सम्भावना भनेकै एउटा कृषिको हो, यहाँहरू सबैलाई थाहा छ, हामी सबैले भन्ने गरेकै। अर्को चाहिँ हाइड्रो पावरको हो, अर्को चाहिँ खानीको सम्भावना हुनसक्छ, जडीबुटीको सम्भावना हुनसक्छ, एग्रो टुरिज्मको या अथवा जनरल टुरिज्म हाम्रो होइन, पर्यटन भन्छौँ हामी, इको टुरिज्म, यो नै नेपालको सम्भावना हो। यी चार पाँचवटा कुरामा हामी गयौँ भने धेरै हदसम्म हामी पलायन हुने युवाहरूलाई भनौँ न रोक्न सक्छौँ, यहीँ रोजगारी दिन सक्छौँ र देश समृद्धि हुनसक्छ। तर अब हामीले खालि नारामा भन्ने, गफमा गर्ने सबैले होइन, अब कागजमा मात्रै सबैले काम गर्ने, माटोमा हात नहाल्ने हो भने हुँदैन। र अनुदानको कुरामा जुन यहाँले भन्नुभएको छ, यो मान्छेहरूले हल्ला खल्ला अनावश्यक गरिरहेछन्। एउटाले अस्ति तपाईँलाई म तपाईँकै टेलिभिजनबाट सबैलाई देशभरिका जनतालाई अथवा लाई भन्न चाहन्छु, एकजनाले के भन्नुभयो भने यस्तै सानातिना गोष्ठी मिटिङमा कि यो जति पनि बाटामा ट्र्याक्टरहरू देखिन्छन् अथवा खोला नालामा गिट्टी बालुवा बोकेका, यो त सबै ज्ञान केन्द्र जिल्ला कृषिले बाँडेको अथवा पालिकाले बाँडेको रहेछ, जम्मै दुरुपयोग भएको छ भनेर भन्नुभयो। मैले उहाँलाई के उत्तर दिएँ, मेरो जागिरको 30 वर्ष भयो, 30 वर्षमा हामीले जम्मा 3वटा ट्र्याक्टर बाँडेका छौँ। अनि हल्ला के छ, बाटाभरिमा जति ट्र्याक्टर छन् ज्ञान केन्द्रले बाँडेको हो कि होइन, अनि जिल्ला कृषिले बाँडेको कि पालिकाले बाँडेको, जति ट्र्याक्टरले बालुवा बोकिरहेछ, गिट्टी बोकिरहेछ, सबै यिनीहरूले बाँडेका हुन्, दुरुपयोग भइरहेछ भने त्यसरी अनावश्यक हल्ला के। रियालिटी के हो त्यो बुझ्नु पऱ्यो नि। रियालिटी मैले भने 30 वर्षको मेरो जीवनकालमा 3टा ट्र्याक्टर बाँडेका छौँ र त्यो जुन बेला पनि गएर हेर्न सकिन्छ दुरुपयोग भएको छ कि सदुपयोग भएको छ भने। त्यसरी हावामा कुरा गर्ने होइन, तथ्याङ्कमा बोलौँ, तथ्याङ्कमा कुरा गरौँ, मिडियाको साथीले पनि र अरूले पनि। त्यस कारणले खालि मान्छेले हल्ला गर्ने कि अनुदान खतमै हो, खाइसके, कहाँ खाए त, रियलमा जाउँ न, त्यत्तिकै खालि हावामा बोलेर हुन्छ। त्यस कारणले तथ्यमा जाउँ, समातौँ न उसलाई, समात्ने काम कार्यालयको मात्रै हो र। अनि अनुदान चाहिँ दुरुपयोग गऱ्यो भने पटक पटक जस्तो भनौँ न, एकपटक हामीले गएर हेऱ्यौँ, त्यसपछि के पटक पटक हामी सधैँ ऊ किसानलाई घेरिरहने, उसले खायो कि बेचेको भने सधैँ उसको गएर हेरिरहने, जनताको कुनै कर्तव्य हुँदैन, जनताको आफ्नो भनौँ उसको आफ्नो कर्तव्य हुँदैन, उसले चाहिँ अनुशासनमा बस्नु पर्दैन होइन। त्यस्तै अरू साथीहरूले, मिडियाको साथीहरूले बस्नु पर्दैन, अथवा अरू प्रहरी प्रशासनले अथवा अरू नेताहरूले अनुशासनमा बस्नु पर्दैन, सबैले बस्नु पऱ्यो नि। सबैले अनुशासन, जसले बदमासी गरेर उसलाई कारवाही गर्नु पऱ्यो, नियमअनुसार कारवाही। हामीले कति अनुदान रोकेका छौँ। तपाईँलाई यही लोकप्रिय टेलिभिजनबाट फेरि म एउटा अर्को उदाहरण दिन्छु। यही कैलाली जिल्लामा हामीले प्याजको आयात रोक्नु पऱ्यो भनेर, कम गर्नु पऱ्यो भनेर 40 लाखको कार्यक्रम राख्यौँ। 40 लाख हामीले दिने, 40 लाख किसानले, 80 लाखको प्याज फलाउन त भन्दा कैलाली जस्तो जिल्लामा 2 लाख पनि खर्च नहुने अवस्था आयो। अनि मान्छेले सोचे होला कि 40 लाख खर्च भयो, उत्पादन के आएन, खर्चै भएको छैन। तथ्याङ्कमा बोल्नु पऱ्यो, आएर हेर्नु पऱ्यो, सोध्नु पऱ्यो। त्यो 40 लाखमा जम्मा 2 लाख हाम्रो खर्च भएको छ कैलाली जस्तो जिल्लामा। अनि कहाँ छन् त हाम्रा किसान? होइन, आउनु पऱ्यो नि, आउनु पऱ्यो। गर्ने मान्छेलाई त्यहाँ कति छ कति छ कार्यक्रम। पालिका अहिले त पालिका सरकारले दिइरहेछ, केन्द्र सरकारले दिइरहेछ, प्रदेश सरकारले दिएछ, एनजिओ आइएनजीले दिएछ, गर्ने मान्छेलाई त कमी नै छैन कार्यक्रमको होइन। तर के भन्दाखेरि हावामा कुरा गर्ने, खालि खतमै गरे, खाए बिगारे भन्ने, तथ्यमा आउनुहोस् न, तथ्यमा बोलाउनु होइन। कहाँ खायो, कसले समात्यो, उसलाई समातौँ त। किसानले पनि त समात्नु पऱ्यो, एउटा किसानले अर्को किसानलाई समात्नु पऱ्यो, बेनामी पनि गर्नु। हामी समातेका छौँ यहीँ धनगढीमा अर्काको जग्गा देखाएर तरकारी खान खोज्नेलाई तुरुन्तै समातेका छौँ, तुरुन्तै सम्झौता क्यान्सल गरेका छौँ होइन। त्यस्ता थुप्रै उदाहरण छन्। त्यस कारणले तथ्यमा बोलाउँ र यो जुन हल्ला फैलाइएको छ कि कृषिमा अनि धेरै कति कति बजेट गएको छ भन्ने छ, तपाईँ तथ्याङ्कमा बोल्नुहोस्। यही प्रदेशको कुरा गर्नुहुन्छ भने प्रदेश सरकारले जम्मा 8% बजेट छुट्याएको छ। केन्द्रको कुरा गर्नुहुन्छ भने 3% कृषि मन्त्रालयलाई बजेट छ। अनि तथ्याङ्कमा कुरा गरौँ भने मान्छे ए कति कति गएको छ, सबै कृषिमै गएको छ कि खोलो कृषिमै बगेको छ कि भन्ने कुरा गर्नुहुन्छ, त्यो होइन। जम्मा 3% कृषि केन्द्रमा गएको छ, जम्मा 8% चाहिँ प्रदेश सरकारले कृषिमा छुट्याएको छ। पालिकाले त कसैले त 2% पनि छुट्याएको छैन भन्ने बेला सबै कृषि प्रधान देश भन्ने होइन। कैलालीकै कुरा गर्नुहुन्छ नि पालिकामा गएर सोध्नुहोस् तपाईँले, 1 करोड पनि छुट्याएका छैनन् कतिपय पालिकाले। अनि त्यस कारणले मैले यो भन्न खोजेको कसैलाई एउटा व्यक्तिगत रूपमा कसैलाई आरोप लाग्यो भने कि ओभरअल मैले कुरा गर्न खोजेको कि त्यसैले सबै इमान्दार बनाउँ, जनता पनि इमान्दार बन्नु पऱ्यो, कर्मचारी पनि इमान्दार बन्नु पऱ्यो, मिडियाका साथीहरूले पनि त्यस्ता खोजमूलक कुरा गर्नु पऱ्यो होइन। जस्तो चामलको नाममा चिनी आयात अर्बौँको खेल भनेर त तपाईँहरूले नै निकाल्नु भएको छ मिडियाले। अनि त्यसलाई खोजौँ त कहाँ हो, कसले हो बदमासी गरेको, बदनाम हामीलाई गरिँदैछ होइन। चामल चाहिँ अर्बौँको आउँछ भनेर हामीलाई बदनाम गरिँदैछ, तर तपाईँहरूले नै निकाल्नु भएको छ, मिडियाकै साथीले निकाल्नु भएको छ कि चामलभित्र चिनी आयात अर्बौँको खेल भनेर अहिले गुगलमा हान्नुहोस् अहिले आउँछ, तपाईँहरूले नै निकाल्नु भएको छ। हो त्यसरी खोजमूलक गरौँ र तिनलाई समातौँ त को हो त्यो गर्ने होइन त्यो।
सर, प्रश्न धेरै थिए, समय अभाव पनि भयो, यसरी हामीलाई जानकारी र समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल हजुर, हवस् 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 हवस्, धन्यवाद।